र बनेको छैन, उहाँले चाहिँ एक ट्रक सामानमा 55 लाख पठाएको भएको छ।
मान्छेहरू गलत छ। ए बाबा, मैले भोलि भनौँ ल, सुभद्राले 10 लाख मेरो खानु बोलेर हुन्छ? हुँदैन नि हजुर। शान्ताजीले 1 करोड लानु भनेर हुन्छ? हुँदैन। त्यसको आधिकारिक प्रमाण चाहिन्छ। मौखिक रूपले बोलेको कुरा आधिकारिक मानिँदैन। यतिसम्म कि कसैले म्यासेजमा पठाएको कुरालाई पनि आधिकारिक मानिँदैन, किनकि उसले त्यो कागजी प्रमाण ल्याएर दिनुपर्छ, अनि मात्र त्यसलाई आधिकारिक प्रमाण मानिन्छ। र यो कुरा चाहिँ त्यहाँ नियत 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 भनियो। त्यस्तो नियत खराब, मलाई नियत खराब गर्नुपर्ने छ, मलाई हातमुख जोड्नलाई माया घरको पैसा खानुपर्ने थियो होला। मलाई पुगेको छ नि, भगवान्ले दिनुभएको छ त, गला बाँडिदिनु भएको छ त, आज एक दिन बस्नलाई समय दिनुभएको छैन त। यति एउटा आश्रममा मलाई किन सेवा गर्नु पर्छ? मेरो आफ्नै बिल्डिङ बनाएर बसेको भए पनि त हुन्थ्यो नि त। मलाई सेवामा जानुपर्ने किन आवश्यकता थियो र? कसैको खानुलाई होइन।
मेसेजबाट हामीले पत्र पठाएका छौँ है। योभन्दा अगाडि पनि हामीले मिटिङ बस्यौँ र यो केस पर्ने बित्तिकै जुन काठमाडौँबाट सञ्जालमा आयो, आउने बित्तिकै मैले फर्स्ट टाइम सुभद्राजीलाई कन्ट्याक्ट गरेँ, जबकि माताजी अमेरिकामा हुनुहुन्थ्यो। दिदीबहिनीको 3 दिनसम्म राम्रो वार्ता भयो एकदम। दिदी जहाँ जुन स्थितिमा मैले बोल्नु पऱ्यो भने माताजीको लागि हजुरको लागि म छु भन्नुभयो। तर 4 दिनका दिन मिटिङ बस्दाखेरि हाम्रो यति नराम्रो त्यहाँ भएर हामी सिचुएसन भएर उठ्यौँ होइन। त्यहाँ एकअर्कालाई हामीले दागा धऱ्यौँ, ल ठिक छ, मैले गल्ती गरेँ भए पक्कै पनि ग्राउन्डमा दुईवटा फुटबलको टिम उत्रिसकेपछि एउटाको हार एउटाको जित हुन्छ। आज यो नराम्रो खेल खेल्नु बहिनी भनेर मैले नै उठेको हो त्यहाँबाट। उठ्दाखेरि सञ्जालमा नानाथरी आएँ, मेरो नाम आएन। यदि राधिका दासीले मिनामिना गरेको भए, राधिका फाउन्डेसनले पैसा गएको भए म कोषाध्यक्षको नाम किन आएन, किन आइएन? नियोजित ढङ्गले किन राधिका दासीले चाहिँ यहाँ छन पुग्यो? यो कुराको हामीलाई तुरन्त चाहियो, इमिडिएटली यही चाहिन्छ हामीलाई जवाब। कसरी आयो राधिका दासीको नाम? कोषाध्यक्ष त म थिएँ नि त, मलाई आधिकारिक जानकारी हुनुपर्थ्यो, मलाई आधिकारिक जानकारी हुनुपर्थ्यो, मलाई यहाँबाट पत्र काटिनु पर्थ्यो, मिटिङ मलाई बोलाउनु पर्थ्यो। खै हामीलाई आधिकारिक जानकारी? तथ्यहीन कुरा गरेर कसैको पनि इज्जतमा कसैले पनि इज्जत के अरे उछाल्नु हुँदैन। हामीलाई होला सायद बोल्न आउँदैन होला, भाषण गर्न आउँदैन होला, हामी नेता पनि होइनौँ। हो सिधै कुरो, मैले पहिला पनि योभन्दा 11 वर्ष अगाडि यही मायाघरको स्टेजमा मैले बोलेको थिएँ कामदै, मलाई सम्बोधन गर्न पनि आउँदैन थियो। हामी त दिनरात भाँडा माझेर, बुढाले सब्जी किन्न दिएका पैसा, तिजमा साडी किन्न दिएका पैसा, हामीलाई लु दसैँ तिहारमा ल है के लाउँछ भने दिएका पैसा लुकाएर ल्याएर यहाँ दान गरेको छौँ कि हामीले। म हो माया घरको म पनि उच्चारण नभइकन यहाँ पुराण पनि नलागिकन म हो 2 लाख रुपियाँ दिने, म हो 2 लाख रुपियाँ दिने। धेरै आए 21 जना महिला, 21 जना महिला होइन, सारा यो सब सारा समाजले गर्नुभएको छ। एक एक कट्टा एक एक दूर जग्गा दान गर्नुभएको छ यहाँ उहाँहरूले। मेरो 500 जना त्यतिखेर स्टाफ थिए, मैले आएर यहाँ बेल्चा हानेको छु हजुरलाई। मैले यहाँ के अरे पुरानो हुँदाखेरि मैले भाडा।
नेपाल एक बहुधार्मिक बहुसांस्कृतिक बहु पहिचान मुलुक भनेर संसारले चिन्छ, तर आज नेपाल त्यस्तो मुलुक बन्यो जहाँ धार्मिक द्वन्द्व सुरु भयो। यसलाई देख्दा धेरै नेपालीहरू दुःख मानिरहेका छन्। खास तपाईँले चाहिँ यी सबै धर्महरू मिल्नुपर्छ र देशको उन्नतिका लागि लाग्नुपर्छ भनेर आवाज निरन्तर उठाइरहनु भएको छ। खास तपाईँको यो द्वन्द्व अन्त्यका लागि देशवासीको नाममा तपाईँले के सल्लाह दिनुहुन्छ भनिदिनुहोस् न।
धन्यवाद। जय नेपाल भन्न चाहन्छु। यो धर्म युद्धको लागि चाहिँ म के भन्न चाहन्छु भने एकले अर्काको धर्मलाई विरोध गरेर ठुलो कोही पनि हुँदैन। बरु सकेसम्म जसरी हामीले अहिलेसम्म सबै धर्मका मानिसहरू सबैसँग मिलेर बसेका थिए त्यसरी नै मिलेर बसेको चाहिँ राम्रो हुन्छ। यो गाई मारेर गधा लुडाउने कामहरू चाहिँ, गधा मार्ने गधा मोटाउने काम चाहिँ गर्नु हुँदैन यो चाहिँ। त्यसकारण गर्दाखेरि यो हरेक धर्मले, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, यो एकले अर्काको धर्मलाई विरोध गर्न भने चाहिँ महामूर्ख हो। किनभने धर्मलाई हेर्नै मिल्दैन। धर्म आफ्नै जीवनमा राख्ने, आफूले मानवताको जन्म लिएर आएको छ, एक दिन सबैजना मरेरै जानु छ, लानु केही छैन, नङ्गै आयो नङ्गै जानु छ, रित्तै आयो रित्तै जानु छ। त्यसकारणले एकले अर्काको धर्मलाई बुझेर मित्रताको हात बढाउँदै हात्ती मालुम गर्दै अगाडि बढेछ भने सबै धर्मलाई एक समान रूपले हेरौँ।
भनेपछि आज पुजारीहरू जो हिन्दू धर्म मान्छन् उनीहरू चर्च गए फरक पर्दैन, चर्चका चाहिँ जो पास्टरहरू छन् उनीहरू मन्दिर गए फरक पर्दैन। आज मुसलमानहरूले टोपी लगाएर हिँड्छन् भने त्यही चाहिँ हिन्दूको पुजारीहरूले लगाउँदैमा र मुसलमानहरूले धोती लगाएर मन्दिर छिर्दैमा केही फरक पर्दैन भन्न खोज्नु भएको हो।
मुसलमानको टोपी के हो त? टोपी त टोपी नै हो नि, डिजाइन फरक होइन र।
मुसलमानले लगाएको टोपी मन्दिरमा बसेको पुजारी लाउँदा मुसलमान हुन्छ? कसरी हुन्छ यो कुरा? अनि तामाङको ड्रेस नेवारले लाउँदैमा तामाङ हुन्छ? नेवारको ड्रेस तामाङले लाउँदैमा नेवार नै हुन्छ? त्यो त एउटा ड्रेस हो नि त, होइन? कतिले गुन्ने चोला लाउँछ, कसैले साडी ब्लाउज लाउँछ, कसैले मिनी स्कर्ट लाउँछ, त्यो आफ्नो इच्छा हो नि। त्यो त एउटा
भनेपछि यो देश सबै धर्म मान्नेहरूको हो, मान्नुपर्छ, सबै धर्मलाई संरक्षण गर्नुपर्छ भन्ने तपाईँको अर्थ हो।
एकदम हरेक धर्मको निगरानी गरौँ, हरेक धर्मलाई सुरक्षा गरौँ, हरेक धर्मलाई एक समान दिउँ।
तर यहाँ चाहिँ धर्मले एउटा धर्मले अर्कोलाई नस्वीकार्ने, एउटाले अर्कोलाई अपमान गर्ने जस्तो देखिन्छ। यो गर्दा चाहिँ देशलाई घातक भइरहेको भनेर धेरैले भनिरहेछन्। यसलाई एकजुट हुनका लागि चाहिँ तपाईँहरूको सन्देश के हो?
एकजुट हुनको लागि बुझ्नु पर्यो, एक दोस्रोको धर्मको बारेमा बुझ्नु पर्यो। कुनै पनि धर्मका मानिसले एउटा धर्मले अर्को धर्मलाई विरोध गर्नु भएन, निन्दा गर्नु भएन। किनभनेदेखि मैले हरेकपल्ट एउटै कुरा पसिरहन्छु मैले हरेक भिडियोमा। त्यो चाहिँ कुरा के हो भनेदेखि धर्म आफ्नै जीवनमा राख्नुहोस्, आफ्नै परिवारमा राख्नुहोस्, तर बाहिर निस्किँदाखेरि रगतलाई हेर्नुहोस् के म मानव हुँ, मानव भएर म जन्मेपछि मानवको कर्तव्य मैले पुरा गर्नुपर्छ, यो सोच राखौँ। र यो धर्म त्यो धर्म भनेर धर्मको नाम लिएर लडाइँ गर्ने कामहरू नगरौँ। किनभनेदेखि मुस्लिमको रगत पनि रातै, इसाईको रगत पनि रातै, क्रिस्चियनको रगत पनि रातै, बुद्धिस्टको रगत पनि रातै। रगतलाई हेर्नुहोस् न। अनि अर्को कुरा, जो नेपालमा जन्मेको छ त्यो नेपाली हो नि। तिमी नेपाली, म नेपाली, धर्म ठुलो होइन, हामी मानव हौँ, मानवको कर्तव्य पुरा गरौँ। यो सम्बन्धीतिर चाहिँ यो यसको यो विचारतिर, यो खोजाइतिर चाहिँ हामी अगाडि बढ्यो भनेदेखि हाम्रो देशमा कहिले पनि युद्ध हुँदैन। तर होइन, मेरै धर्मलाई नेपालमा इतिहासमा लेखेर राख्नुपर्छ, मेरै धर्म ठिक हो, मैले भनेको कुरा ठिक हो भन्नेहरू जो जति हुनुहुन्छ नि, उहाँहरूको जीवनमा त उहाँले आमा मारेको पनि थाहा हुँदैन, बाउ मारेको पनि थाहा हुँदैन, दाइ मारेको पनि थाहा हुँदैन, भाइ मारेको पनि थाहा हुँदैन, छोराछोरीमाथि बलात्कार गरेको पनि थाहा हुँदैन। यो यस्तो खालको कुरा हो। त्यस कारणले गर्दाखेरि म चाहिँ भन्छु हरेक धर्म नेपालमा मिलेर बस्नुपर्छ। मिलौँ, हामी मिलेर बसौँ, एक हौँ। नेपाली नेपाली कहिले पनि रगतको होली नखेलौँ। जतिजनालाई रगतको होली खेल्ने सोख छ यहाँहरूलाई मेरो 10 औँलाको बिन्ती छ।
को भूभागहरूमा क्षेत्रहरूमा चाहिँ अलिकति भए पनि छिटपुट रूपमा घटनाहरू भएको छ। यही समसामयिक विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद। जय नेपाल।
अहिले नेपाल देशमा राज संस्थासहितको हिन्दू राज्य आउनुपर्छ भनेर हिन्दूहरूले माग गरेका छन्। साथसाथै यो कुरामा बहस चलिरहेको छ। यो कुरालाई हजुरले कसरी हेर्नु भएको छ?
एकदम धन्यवाद। जय मसीह, जय नेपाल भन्न चाहन्छु। यसमा एउटा कुरा चाहिँ अब सबैलाई आफ्नो धर्म प्यारो लाग्छ, तर म चाहिँ के भन्न चाहन्छु भने सबैले धर्म मात्रै हेर्ने, तर जिम्मेवारी, कर्तव्य, दायित्व यी कुराहरू चाहिँ नहेर्दाखेरि मलाई चाहिँ दुःख लाग्छ जुनै धर्मको मान्छे देख्दाखेरि पनि। र अर्को कुरा चाहिँ हिन्दू धर्म घोषणा गरौँ, हिन्दू धर्म घोषणा गरौँ भनेर भन्नुहुन्छ। मेरो जवाब चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म नेपालमा हिन्दू धर्म घोषणा नगरिकन के चाहिँ हेरेर बसेको त? के मानेको त? मलाई यो कुरा अचम्म लाग्छ कि सुन्दाखेरि पनि। अब त कान यति साह्रो मेरो टटाइसक्यो कि जहिले पनि हिन्दू धर्म घोषणा गरौँ भन्छ, अनि अहिलेसम्म नेपालमा हिन्दू धर्म घोषणै गरेको छैन रहेछ त फेरि म हिन्दू भनेर किन बोलेको? मेरो प्रश्न यसमा हो कि
होइन, अहिले चाहिँ यहाँ 81-82% भएको हिन्दूहरूको अब अस्तित्व मेट्ने भयो अब भन्ने एउटा भनाइ रहेको छ र उहाँहरूले त्यो अनुसार पनि भनेको चाहिँ अब हामीमाथि चाहिँ अन्य अत्याचार भयो राज्यबाट, त्यही कारणले गर्दा अब हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्ने माग छ क्या खासै?
अत्याचार केमा भयो त हिन्दूलाई? के क्रिस्चियनहरूले हिन्दूहरूले जस्तै गरेर आन्दोलन गर्यो कि होइन? अब अहिले पाइला पाइलामा जसको नै मुखमा देखिन्छ, सबैले स्वीकार्न थालेको छ। यो देशमा धर्मयुद्ध चाहिँ क्रिस्चियनकै कारणले भयो भन्ने कुराहरू भएको छ। त्यसकारण गर्दाखेरि अब क्रिस्चियनकै कारणले यो देशमा चाहिँ धर्मयुद्ध भएको हो भनेदेखि कुन चाहिँ क्रिस्चियन गएर मठ मन्दिरमा गएर युद्ध गर्न गयो, कुन क्रिस्चियन गएर चाहिँ नि कुनै पनि हिन्दूहरू चाहिँको स्थानमा गएर हमला गर्यो कि कसरी चाहिँ यो हिन्दू धर्म सङ्कटमा पर्यो त?
होइन, उहाँहरूको संस्कार संस्कृति अब मेट्दै गयो, पश्चिमेली जुन संस्कार संस्कृति आउन थाल्यो भनेर आरोप लाग्छ क्या खासै।
यो कसरी मेट्छ त? जस्तो भनौँ न एउटा कुरा, हामीले धर्मलाई भन्दा पनि संस्कृतिलाई चाहिँ सम्मान दिँदाखेरि राम्रो हुन्छ। किनभने गुरुङले गुरुङकै तरिकाले मान्छन्, त्यो कसरी मेटिने हो र? तामाङले तामाङकै तरिकाले मान्छन्, त्यो कसरी संस्कृति मेट्ने हो र? राई लिम्बूले राई लिम्बूकै तरिकाले मान्छन्, बाहुन छेत्रीले त्यो आफ्नै हिसाबले मान्छन्, त्यो संस्कृति कसरी मेट्यो त? अनि संस्कृतिको नाम लगाएर धर्म चाहिँ मेट्यो, धर्म हरण गर्न लायो, धर्म सिद्धिन लायो भन्ने कुरा, अनि यो नचाहिने कुराहरू दिमागमा किन राख्ने तपाईँ हामीले?
अर्को प्रश्न तपाईँलाई चाहिँ, हिन्दू राज्य आउँदाखेरि तपाईँहरूको चाहिँ के आपत्ति, तपाईँलाई के समस्या पर्छ र?
सबैभन्दा ठुलो कुरो हिन्दू राज्य त सधैँभरि आइरहेछ त, होइन? म यही त भन्छु म तपाईँहरूलाई, किनभने हिन्दू राज्य त सधैँभरि आइराखेको छ, भइराखेको छ, हिन्दू त मानिराखेको छ।
होइन
अब कुन चाहिँ राज्य चाहियो भने कि हामीले देखेको भन्दा छुट्टै हिन्दू राज्य छुट्टै छ कि?
होइन होइन, विश्वमा यस्तो छ कि क्रिस्चियन राष्ट्रहरू छ, मुस्लिम राष्ट्रहरू पनि छ, बुद्धिस्ट राज्यहरू पनि छ, तर अहिले हिन्दू राज्यभन्दा कहीँ पनि छैन। नेपाललाई चाहिँ विश्वभरिको एउटा हिन्दू राज्य भनेर खोसेर एउटा चिनारी दिउँ भन्ने चाहिँ यो हिन्दू दाजुभाइहरूको भनाइ छ क्या। उहाँले त्यो चिनारी खोजिरहनु भएको छ।
अहिले आएर चिनारी खोज्ने, अहिले आएर हिन्दू राष्ट्र खोज्ने भनिसकेपछि उहिले बाउबाजेको पालादेखि चाहिँ उहाँहरूले हिन्दू धर्म नमानिकन ऊ बेलादेखि अहिलेसम्म चाहिँ के चाहिँ मानिरहनु भएको थियो त उहाँहरूले? कस्तो खालको हिन्दू मानेको त?
होइन, धर्म त मानिरहेछ, तर 2019 सालदेखि 2062 सालसम्म त महेन्द्र राजाले हिन्दू राज्य घोषणा गरेको थियो। जब 2062 सालको जनआन्दोलन पछाडि 2072 सालको संविधानले त हिन्दू राज्य धर्मनिरपेक्षता ल्याएको छ, धार्मिक स्वतन्त्रता ल्याएको छ। यसमा चाहिँ उहाँहरूको आपत्ति हो क्या खासै।
किन आपत्ति त? धर्मनिरपेक्ष भनेपछि त सबै धर्मको हक हितको अधिकारको लागि सरकारले दिएको हो नि त। यसमा किन के को आपत्ति छ त? यसमा उहाँहरूले मान्नु पाइराख्नु भएको छ त। कुन धर्म गएर उहाँहरूलाई हस्तक्षेप गर्यो त? के त्यही हिजो अस्ति त्यही तराईको लडाइँको बारेमा, तराईको अलिकति द्वन्द्वको बारेमा कुराहरू लिएर चाहिँ अब हिन्दू चाहिँ लोप हुन थाल्यो, अरू धर्मले जित्न थाल्यो भन्ने कुरामा उहाँहरूले फिक्री गर्नुभयो। भनेपछि त के अब हिन्दू धर्म चाहिँ एकदम झिना अवस्थामा पुग्यो त?
त्यही अवस्था पुगेको उहाँले अनुभव गरेछ।
अनि के चाहिँ हेरेर बस्नुभयो त उहाँहरू? हाम्रो आँखाले देखेको त ल अहिले मेरो उमेर अनुसारकै कुरा गर्ने हो भनेदेखि म जन्मेर यो संसार यस्तो रहेछ भन्ने कुरा नेपालमा मैले बुझिसकेपछि मेरो आँखाले देखिराखेको अहिलेसम्म हिन्दू नै मानिरहेछ त सबैले। नेपालमा त हिन्दू नै छ त बढी,
अब क्रिस्चियनहरूले धर्मान्तरण गर्दैछ र धर्म संस्कृति मासेर त्यसलाई जोगाउने भनेर चाहिँ हिन्दू सम्राट सेना समेत उहाँहरूले गठन गरेर उहाँले अगाडि बढ्नु भएको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन? अब हिन्दूहरूको समाजमा एउटा कुनै पनि काम गर्नको लागि समिति गठन गर्दाखेरि त्यो नौलो कुरा भएन। त्यो त अहिले पनि गरिराख्नु भएको छ, पहिले पनि गरेकै हो। त्यो समिति गठन गरेर नै उहाँहरू हरेक कुरामा अगाडि बढिरहेको कुरा तपाईँ हामीले देखेकै छ त।
हिन्दू सम्राट सेना चाहिँ किन आवश्यक त?
यस्तो हो नि, सेना त अहिले आवश्यक होइन नि, पहिलादेखि नै आवश्यक हो नि सेना त। सेना त हिन्दू सम्राटमा मात्रै आवश्यक होइन नि, हरेक धर्ममा सेनाको आवश्यक छ नि। तर पनि कस्तो छ भनेदेखि मैले बुझे अनुसारसम्म चाहिँ कस्तो लाग्छ मलाई भनेदेखि हिन्दू राज्यको कुराहरू अहिले जति पनि हिन्दू समाजका बुद्धिजीवीहरूले हाम्रो हिन्दू धर्म लोप हुन लाग्यो भनेर जुन कुराहरू उहाँले बोलेर आन्दोलन गरिराख्नु भएको छ, झैँ झगडा गरिराख्नु भएको छ, यो कुरामा चाहिँ मेरो तर्फबाट म के भन्न चाहन्छु भनेदेखि यदि उहाँहरूले मानिराखेको हिन्दू धर्म सही हो भनेदेखि किन लोप हुन्थ्यो त? किन हराउँथ्यो, किन बिलाउँथ्यो? किनभनेदेखि नेपालको कुनै पनि धर्म पुस्तकमा, कुनै पनि हिन्दू धर्मको पुस्तकमा हिन्दू राष्ट्र चाहिँ नेपालको हो या अरू देशको हो भनेर कुनै पनि धर्मको पुस्तकमा लिखित गरेको कुराहरू भेट्दैन त। त्यही कुनै पनि धर्मको पुस्तकमा लिखित गरेको नभेटेकै कारणले यो लोप हुन लागेको, हराउन लागेको कारण यही देखेर होला नि उहाँहरू एकदमै के गरौँ कसो गरौँ भन्ने कुराहरू। किनभनेदेखि अब महेन्द्र सरकारको पालादेखि नै हिन्दू धर्मको चाहिँ नेपालमा स्थापित गरेको भन्ने कुरा त सबै मानिसहरू साक्षी नै छ, देखेको छ, त्यो मान्छेले बुझिराखेको छ, अध्ययन गरिराखेकै छ। तर हिन्दू धर्म लोप हुन लाग्यो भनेर उहाँहरू आत्तिने, कालिने, आन्दोलन गर्ने, यो हिन्दू धर्मका नाम लिएर कहीँ कतै पार्टीको तानाशाही त भएको होइन र?
त्यही त अहिले हाम्रो यहाँ चर्चा एउटा नेपाली समाजमा बहस हुन खोलेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ हिन्दू सम्राट सेना किन आवश्यक पर्यो, उहाँले सेना किन, नेपाल सेना छ, त्यसपछि सशस्त्र प्रहरी छ, नेपाल प्रहरी बल छ, त्यसपछि अब नगर प्रहरी पनि छ, हुँदा हुँदा यो अहिले हिन्दू सम्राट सेना चाहिँ नेपाललाई किन आवश्यक पर्यो र किन चाहिँ गठन गर्यो भन्ने एउटा प्रश्न उठेको छ कि त्यो बहस चल्छ।
हजुर,
यो कुरा कसरी हेर्नुहुन्छ तपाईँले?
यो कुरालाई चाहिँ मेरो तर्फबाट म कसरी हेर्न चाहन्छु भनेदेखि अब हिन्दू समाजलाई, हिन्दू धर्मलाई बलियोमाथि बलियो बनाउनको लागि नै उहाँहरूले सेनाको आह्वान गरेको हुन सकिन्छ हिन्दू समाजको। अनि अब कतिवटा कुरा चाहिँ तपाईँको हामीले हेर्दै जाँदा बुझ्दै जाँदा के पनि देखिन्छ भनेदेखि अब हिन्दू समाजको कतिपय नेपालीहरू मुस्लिममा गएको पनि कुराहरू देखिन्छ, कति नेपालीहरू क्रिस्चियनमा पनि गएको कुराहरू देखिन्छ, कति नेपालीहरू बुद्ध धर्ममा गएको कुराहरू देखिन्छ। तर अब हिजो छाडी अस्ति भर्खर एउटा भिडियोमा आइरहेको थियो, हिन्दू अनि मुस्लिम अनि बुद्धिस्ट धर्म एक हौँ, हामी एक हौँ भनेर चाहिँ नि त्यहाँ एउटा भिडियो हालिराखेको थियो यो पश्चिम भेगका मानिसहरूले। त्यसकारण गर्दाखेरि मेरो चाहिँ मनमा के लाग्छ भनेदेखि यदि हिन्दू धर्मलाई उहाँले जोगाइराख्ने हो भनेदेखि प्रेमले जित्नु पर्यो, नम्रताले जित्नु पर्यो र जाति त्यहाँ छातछुत गर्नु भएन, होइन? किनभने जाति त भनेको कुनै पनि धर्मको पुस्तकमा छैन। अझ हिन्दू राज्यमा किन यस्तो हिन्दू चाहिँ लोप हुँदै गइराखेको छ भनेदेखि यो एउटा धर्मलाई अर्को धर्म बढेको कारण लोप भएको मैले देख्दैन। अनि एउटै कुरामा चाहिँ हिन्दू धर्म लोप भएको के कुरामा देखिन्छ भने त्यो चाहिँ हिन्दू धर्ममा काम अनुसारको उहाँहरूले पानी बाइक भन्ने, जस्तो फलामको काम गर्नेलाई कामी भन्ने, छालाको काम गर्नेलाई चमार भन्ने, सार्की भन्ने, लुगा सिलाउने मान्छेलाई दमाईको एउटा तल्लो स्तरले देखाउने कुराहरू। त्यही भएको कारणले गर्दा हिन्दू समाजमा चाहिँ अहिले हिन्दू समाजमै भएका मानिसहरू कति क्रिस्चियन हुने र कति चाहिँ मुस्लिम हुने र कति चाहिँ बुद्ध धर्ममा लाग्ने यी कुराहरू देखिन्छ। किनभने
यो जातीय भेदभावको हिसाबले चाहिँ छुवाछुतको हिसाबले चाहिँ तपाईँले धर्म परिवर्तन भयो भन्नु खोज्नु भयो हो?
यसलाई धर्म परिवर्तन भन्दैन, किनभनेदेखि चाहे मै होस् चाहे तपाईँ नै होस्, हामीलाई चाहे धर्ममा होस् चाहे कर्ममा होस् चाहे काममा होस्, हामीलाई कहाँ जाँदाखेरि हामीलाई स्वतन्त्र हुन्छ, केमा लाग्दाखेरि हामीलाई ठिक हुन्छ, हामी त्यतातिर जाने हो नि त। यसलाई धर्म परिवर्तन भन्दैन नि। कसरी धर्म परिवर्तन? त्यसमाथि पनि क्रिस्चियन त धर्म परिवर्तन गर्ने क्रिस्चियनै होइन। क्रिस्चियन धर्म त जीवनलाई एउटा बदल्ने काम हो, होइन? नराम्रो आनी बानीलाई सुधार्ने काम हो। तर नराम्रो आनी बानीलाई त सुधार्ने काम त हिन्दू बुद्धिस्टमा पनि छ। तर त्यो हिन्दू बुद्धिस्टमा पनि सुधार्ने काम हुँदा हुँदा पनि सुधार्ने काममा पनि त्यहाँ कतिवटा छुत अछुत हुने कुराहरू, हेप्ने चेप्ने कामहरू, तल स्तरले हेर्ने कामहरू, दबाउने कामहरू, यो हिन्दू समाजमा यी कुराहरू भएको कारणले गर्दाखेरि नै अहिले हिन्दू समाज लोप हुन्छ कि भन्ने एउटा डरमा उहाँहरू आन्दोलनमा जुटेको हो। र अर्को कुरो चाहिँ के मेरो मनमा लाग्छ भनेदेखि मेरो सल्लाह सुझाव चाहिँ है, यदि हिन्दू धर्मलाई उहाँहरूले कायम गरेर अगाडि बढाउँदै जाने हो, यसलाई फैलाउँदै जाने हो, यसलाई जनसङ्ख्यामा एकदमै ठुलो जनसङ्ख्यामा परिणत गर्ने हो भनेदेखि उहाँहरूले त जो मान्छेले लुगा सिलाउँछ त्यसलाई दमाईको नाम दिनु भएन, होइन? जो मान्छेले फलामको काम गर्छ त्यसलाई कामेको नामले चिनाउनु भएन, जो मान्छेले जुत्ता सिलाउँछ त्यसलाई सार्कीको दर्जा दिनु भएन, जुन मान्छेले गुसोड्छ त्यसलाई देउला अनि पोडेको दर्जा दिनु भएन। किनभनेदेखि दमैले सिलाएको टोपी लगाएर राजा महाराजा सिंहासनमा बस्नु मिल्छ, जो कि दमैले सिलाएको टोपीमा धागोमा मिलेट मिलेट सेकेन्ड सेकेन्डमा थुक थुक गरेर चाहिँ उसले टोपी सिलाउँछ। त्यही दमैको थुक परेको टोपी लाएर राजा महाराजा ढाका टोपी लाएर सुट प्यान्ट लगाएर ठुलो ठुलो राजा महाराजाहरू विभिन्न पार्टीतिर विभिन्न ठाउँमा उनीहरू उपस्थित हुन्छ। अनि त्यो दमैले थुक लगाएर सिलाएको टोपी र कोट चाहिँ लगाएर ठुलो ठाउँमा उभ्न चाहिँ उहाँहरूलाई सुहाउने होइन। यो मैले लगाएको कोट, यो मैले लगाएको टोपी, यो दमैले सिलाएको, त्यसमाथि पनि दमैले आफ्नो थुक लगाउँदै सिलाएको भन्ने त्यो चाहिँ उहाँहरूको दिमागमा सोच नहुने होइन। तर यो लुगा सिलाएको चाहिँ दमाई चाहिँ म कहाँ आउनु हुँदैन र उसले मलाई छुनु हुँदैन, यो खालको सोच अहिलेको हिन्दू समाजको धर्मभित्र यो कुराहरू नराम्रो छाप परेको कारणले गर्दाखेरि नै हिन्दू धर्मभित्र भएका कैयौँ सिपका धनी मानिसहरू नै अहिले विभिन्न धर्ममा लागेको कारणले गर्दाखेरि नै हिन्दू समाज कमजोरी हो कि भन्ने एउटा कुरा उहाँहरूको दिमागमा परेको।
हजुरले भन्नुभयो यो छुवाछुत भेदभावको कारणले गर्दा हिन्दूहरूमा को धर्मको ह्रास हुँदैछ र अरू धर्महरू वृद्धि हुँदैछ। यो कुराले गर्दा भोलि के धर्मयुद्ध हुन सक्छ अथवा धर्मयुद्ध हुने यो एउटा एजेन्डा अथवा एउटा यसको खिलाफ हुन सक्छ? के छ तपाईँको विचारमा चाहिँ?
जबसम्म मान्छेको दिमागमा दोहोऱ्याएर दोहोरो ज्ञान आउँदैन नि, त्यसले युद्धकै कुराहरू छान्छ। यदि दमैले सिलाएको टोपी र दमैले सिलाएको सुटप्यान्ट लगाएर म कुनै पनि एउटा ठुलो दर्जामा उभिएर बसेको छ भनेदेखि यो एउटा हातको सिप हो, यो पनि मै जस्तो मान्छे हो भनेर सुटप्यान्ट लाउने र ढाका टोपी लाउने मान्छेले यो कुरा दिमागमा ल्याउँछ नि, तब युद्ध हुँदैन होइन। जुन औजारले हामी कतिवटा कुराहरू काटेर हामी चलन गर्छौँ, त्यो औजार, त्यो फलाम बनाउने, त्यो फलामको औजार बनाउने जुन मान्छेलाई कामीको नामले चिनाउँछ, यो कामीले यो औजार नबनाएको भए मैले काटेर के खाने, मैले केले काटेर खाने, यो औजार नभएदेखि, यो कुटो कोतालो कामीले नबनाइदिया भएदेखि मेरो खेतबारी मैले केले खन्ने। जबसम्म यो सोच हिन्दू समाजका मै हो भन्ने बुद्धिजीवीहरूको दिमागमा पर्दैन नि, आन्दोलन त हामीले युद्ध गर्ने होइन, हामीले सुरु गर्ने, उहाँहरूले सुरु गर्नुहुन्छ। किनभने उहाँहरूको दिमागमा यो आएन नि त। कामीले बनाएको हरेक औजारले खेतीपाती गरेर, खनजोत गरेर, काटमार गरेर खान सकिन्छ। कसैले काटेको राँगा खसी बोका त्यो रगतमा पानी छम्किन्छ, त्यो मासुमा छम्किएको पानी रगतमा परिणत भएर हामीले घरभित्र लगेर काटकुट गरेर खाँदाखेरि त्यो कसैले छोएको पानी हाम्रो चुलोभित्र जान्छ, राजा महाराजाको चुलोभित्र जान्छ, क्षेत्री बाहुनको चुलोभित्र जान्छ, पुजारीहरूको चुलोभित्र जान्छ, मै हुँ भने हाइकासका मानिसको चुलोभित्र जान्छ। तर यो काट्ने भाँडा मसँग छैन भनेदेखि मैले पनि त यो कसरी काटेर खाने, मैले पनि कसरी खनजोत गरेर खाने भन्ने यो जबसम्म यो ज्ञान हिन्दू समाजका बुद्धिजीवीहरूको दिमागमा हुँदैन नि, तबसम्म उहाँहरूले चाहिँ ठिक उल्टो बुझ्छन्, सुल्टो कुरालाई उल्टो बुझ्छन् अनि उहाँहरूले नै द्वन्द्व गर्न खोज्छ। जुत्ने पनि उहाँहरू, जुधाउने पनि उहाँहरू, फुटाउने पनि उहाँहरू, तोड्ने पनि उहाँहरू र बदनाम गर्ने पनि उहाँहरू हो कि।
द्वन्द्वकै कुरा गर्दाखेरि अस्ति तराईको आन्दोलनमा चाहिँ मुस्लिमहरू देखेपछि मुस्लिम भएकाले कुटपिट गर्ने, घर जलाउने, अनि तोडफोड गर्ने, गाडी जलाउने, बाइक चलाउने, बाटोमा हिँड्ने मान्छेलाई समात्ने, गाडी फुटाउने, यस्तो क्रियाकलापहरू पनि देखियो हिन्दू समुदायबाट।
हजुर,
साथसाथै अब एउटा मुस्लिम भन्ने बित्तिकै त्यहाँ चाहिँ समातेर हरे राम हरे राम भन्न लाउने, नभनेको घरमा पुरा नानाथाम भनेर पिटपाट गरेको देखिन्छ। यस्तो क्रियाकलापले चाहिँ के समाजमा अब द्वन्द्व फैलिने एउटा बिउ बन्न सक्छ या द्वन्द्व फैलिने सम्भावना पनि देखिरहेको छ? यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र कसरी तपाईँ त्यस्ता व्यक्तिलाई कसरी के सजेसन दिन चाहनुहुन्छ तपाईँ?
अब यो बाटो बाटोमा हिँड्दाखेरि म मुस्लिम, म क्रिस्चियन, म मुस्लिम, त हिन्दू भनेर जसले चाहिँ बाटोमा हिँडेको मान्छेलाई मोटरसाइकल रोकेर द्वन्द्व सुरु गर्छ, कुटपिट गर्छ नि, त्यसलाई त पुलिस प्रशासन र सरकारले नजिकबाट निहालेर त्यसलाई समातेर तत्काल कारवाही गर्नुपर्ने हुन्छ कि। किनभने अहिलेको समयमा सरकार पनि खोकोलो, पुलिस प्रशासन पनि खोकोलो। यो सम्झिँदाखेरि त मलाई त
न प्रहरी प्रशासन नियन्त्रण गर्न सकेन, सेना परिचालन गर्नुपर्ने, सेनाको हेलिकप्टरबाट गस्ती गर्ने समय परिस्थिति आयो।
त्यो परिचालन त त्यो जुलुसको दिनमा मात्र गर्ने होइन नि त। यो पुलिस प्रशासन र सरकारको आँखा त 24 घन्टा 24 मिनेट हरेक ठाउँमा हुनु पर्यो कि। यो कुरा कहाँनिर पाइन्छ भने अहिले अब कुरै गऱ्यो भने त कुरा बढी हुन्छ, तर पनि यो समाजमा घटेको कुराहरू बोल्दाखेरि हामीले के देखिन्छ भने जस्तो म त पञ्चायतकालको हो नि त, होइन? पञ्चायतकालको भएको मैले त पञ्चायतकालमा लगभग झन्डै 38, 39, 40, 41, 42, 45, 46, लगभग झन्डै 54 55, 2054 55सम्मको संसार मैले देखेर आएको हो नि त। तपाईँको 40, 2040, 41, 42, 43 सालको समयमा त राजाको शासन थियो। त्यो राजाको शासन हुँदाखेरि तपाईँको एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि एउटा गल्लीमा हिँडिराखेको एउटा भुस्या कुकुर पनि त्यो बाटोमा मुत्नलाई डराउँथ्यो के, तर अहिले मान्छे डराउँदैन। किन डराउँदैन भने सरकार यति धेरै खुकुलो बनाइदियो, यति खुकुलो बनाइदियो, जुन सरकार आउँदाखेरि पनि कुनै पनि बदमासी मान्छेलाई ठेगान लाउन सक्ने सरकार भएन कि। सरकार लुज भएको कारणले, पुलिस प्रशासन लुज भएकै कारणले गर्दाखेरि अब बाटोमा हिँड्दै त म त यो धर्म तँ कुन धर्म, ल मैले भनेको धर्म मान्छस् भने त ठिक छ, होइन भने म कुट्छु, होइन भने तँलाई मार्छु। यो त आफसी आप के बाटोमा हिँडिराखेको मान्छेले धर्मको नाउँमा लिएर आफसी आफै अब पल्लो घरको मान्छे ओल्लो घरको नहुने, ओल्लो घरको मान्छे पल्लो घरलाई नहुने भनेपछि ओल्लो घर र पल्लो घरकै मान्छे छिमेकी छिमेकी दाजुभाइ जो चाहिँ भोलि मरिहाल्यो भने त्यो मलामी बनेर धुप बाल्दै जानुपर्छ घाटमा, होइन? भनेपछि भोलि मरिहाल्यो भनेदेखि एक मुठा दाउरा लगिदिनु पर्ला कि एक घुड्को पानी खानिदिनु पर्ला कि, त्यस्तो घनिष्ठ इष्ट मित्रको नातो चाहिँ बिर्सिएर अब अहिले ओल्लो घर पल्लो घर पनि एउटा मुस्लिम धर्म, क्रिस्चियन धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्मका नाम लिएर यिनीहरू चाहिँ द्वन्द्व सुरु गर्नको लागि तयारी छ कि। अब यस्ता खालको मान्छे जुन जुन गाउँ टोलमा बस्छ नि त्यसलाई चाहिँ सरकारदेखि लिएर पुलिस प्रशासनले नजिकबाट न्यायालय ल्याएर त्यसलाई ठिक ठाउँमा राख्नुपर्छ कि। किनभनेदेखि यसमा पुलिस प्रशासनको कमजोरी हो, सरकारको कमजोरी हो, जहाँ पिटे पनि हुने, जे बोले पनि हुने, जस्तो गरे पनि हुने। तपाईँले देख्नु भएन?
यो पुलिस प्रशासनको र सरकारबाट गर्ने कुरा एउटा रहला। यो जुन नेपालमा भर्खर जुन धार्मिक द्वन्द्व भर्खर झिनो भएर जुन सल्किँदैछ, बिस्तारै भर्खर दियो बलेछ बलिरहेको छ, यो द्वन्द्वको जुन धार्मिक द्वन्द्वको आगो जुन सल्किँदैछ, यसलाई निभाउनुको निमित्त यो धार्मिक संस्थाहरू जस्तै हिन्दू समुदायले, त्यसपछि क्रिस्चियन समुदायले, मुस्लिम समुदायले, अरू धर्म मान्ने बुद्धिस्ट समुदायले, त्यसपछि अरू धर्म मान्ने मान्छेहरूले चाहिँ के धर्म समुदायको गुरुजनहरू धर्म समुदायले चाहिँ के चाहिँ गर्यो भनेदेखि चाहिँ यो जुन द्वन्द्वको झिल्कोलाई चाहिँ निभाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। अब मैले अघि पनि भनिसकेँ, बाटोमा हिँडेको मान्छे र टोल समाजमा द्वन्द्व मचाउने मान्छेको मुख हेरिरह्यो भनेदेखि यो शान्त कहिले पनि हुँदैन। यसलाई समयमा नै बलेको आगोलाई निभाउने चाहिँ के ज्ञान र बुद्धि प्रशस्त भएको व्यक्ति नै त्यो ठाउँमा खडा हुनु पर्यो, कि होइन भने सरकारै अगाडि उभ्नु पर्यो अनि सरकार उभिएर पुलिस प्रशासन नै समयमा खटाउनु पर्यो। अनि पुलिस प्रशासन चाहिँ फेरि जतिखेर आन्दोलन हुन्छ त्यतिखेर खडा हुने होइन, आन्दोलन हुनुभन्दा अगाडि नै पहिल्यैदेखि नै नजिकबाट निगरानी हुनु पर्यो कि। जस्तो पञ्चायतकालमा राजाको पालामा चाहिँ नि के गरेको थियो पञ्चायतकालमा भनेदेखि काहीँ कतै द्वन्द्व हुनु छ, काहीँ कतै झैँ झगडा हुनु छ भनेदेखि पुलिस प्रशासन एकदम नजिक थियो कि पञ्चायतकालमा चाहिँ। पञ्चायतकालमा यति धेरै पुलिस प्रशासन नजिक थियो जसको कारणले गर्दाखेरि सडकमा हजारौँ भिडमा मान्छे हिँड्दाखेरि पनि त्यहाँ बडो नाचगाना हुन्थ्यो। त्यस्ता खालको यो धर्मको कुरा कर्मको कुरा भनेर झैँ झगडा गर्ने कुराहरू चाहिँ पञ्चायतकालमा चाहिँ बाटोतिर यस्तो भएको देख्ने थिएन, किनभने हामीले त पञ्चायतकाल भोग्दै आएको हो नि त। त्यस कारणले जति पञ्चायतकालमा बाटोमा सुविधा थियो, जनताको सुरक्षा थियो नि, अहिलेको सरकारमा अहिलेको पालामा यो छैन अहिले बाटोमा। किनभनेदेखि अब म त यो धर्म मान्छु तैँले पनि मान। अब हिजो अस्ति भर्खरको भिडियोमा आइराखेको थियो अर्को एकजना त्यो पुजारी भन्दै हुनुहुन्थ्यो, अब के अरे मुस्लिम र क्रिस्चियन धर्म मान्छस्, मुस्लिम धर्म मान्छस् भनेदेखि आकाशमा जा, कि अन्तरिक्षमा जा, कि जमिनभित्र पस, कि होइन भने शान्तिसँग हामीले भने जस्तो गर भने। ए बाबा, यहाँ एक्लै अर्काको धर्मलाई रोप्ने थिच्ने गर्दै करले चाहिँ गु कसको आउँछ भने कि करले चाहिँ गु कसको आउँछ त?
अनि त्यसमाथि पनि फेरि अब अहिले त फेरि यति साह्रो हुन थालेको छ कि अब यो धर्म युद्ध गर्नुको लागि मन्दिरको पूजा गर्न छाडेर पुजारीहरू सडकमा निस्किरहेछ। भनेपछि अब यो द्वन्द्व सरकारलाई चाहिएको पनि होइन, साधारण जनतालाई पनि चाहिएको होइन। विशेष गरेर यहाँनिर हेर्दाखेरि त मन्दिरमा पूजा गर्न बसेको पुजारीलाई नै द्वन्द्व गर्न निस्केको कुराहरू देखिन्छ, किनभने उहाँहरूले नै बढी बोलेको देखिन्छ। क्रिस्चियन हटाउनु पर्यो, मुस्लिम हटाउनु पर्यो, धन्न उहाँहरूको मुखबाट लाजै मर्दो कुरा बुद्धिस्टलाई हटाउनु पर्यो भन्ने कुरा बोलेको छैन। अनि बुद्धिस्टलाई हटाउनु पर्यो कुरा उहाँले किन नबोलेको हो भने पशुपति एरियामा जति पनि त्यहाँनिर मूर्ति छ, बुद्धको टाउकोलाई अलग्ग राखेर त्यहाँनिर ब्रह्मा विष्णु महेश्वरको टाउको जोडेको मूर्तिहरू छ। त्यहाँनिर महादेवको टाउको जोडेर बुद्धको घाँटी चाहिँ टाउको चाहिँ काटेर अलग राखेर बुद्धको घाँटीमा महादेवको टाउको जोडेर त्यहाँ चाहिँ महादेवको स्थापना गरेको कुरा थुप्रो देखिन्छ। भनेदेखि आज धर्मको कुरा लिएर मठ मन्दिरभित्र पूजा गर्न बसेका पुजारीहरू सडकमा उत्रिनु भनेको त यो धर्म पुजारीहरूभित्र नै मलाई लाग्छ ज्ञान उहाँहरूभित्र छ जस्तो मलाई लाग्दैन। यदि मन्दिरभित्र पूजा गर्न बसेको पुजारीप्रतिभित्र चाहिँ उनीहरूको दिमागभित्र यदि ज्ञान भएको भए, बुद्धि भएको भएदेखि मन्दिरमा पूजा गर्न बसेको पुजारीहरू सडकमा कहाँ युद्ध गर्न निस्किन्छ त? त्यो मन्दिरमा पूजा गर्न बसेको पुजारीहरू युद्ध र लडाइँको लागि सडकमा निस्किनको लागि बाध्यता के पर्यो? के कुनै मुस्लिम गएर मन्दिरमा पूजा गर्न बसेको पुजारीको धोती कचार तान्न गयो त? के कुनै क्रिस्चियन गएर मन्दिरमा पूजा गर्न बसेको पुजारीको धोती कचार तान्न गयो त? त्यो त गएन नि। आज जुन जुन ठाउँमा हिन्दू समाजका मानिसहरू गएर चर्चभित्र गएर हाम्रो आँखाले देखिरहेछ, कैयौँ ठाउँमा चर्चभित्र त्यहाँ प्रार्थना गरिरहेको ठाउँमा गएर हिन्दू महासङ्घै मान्छेहरू गएर चाहिँ कुटपिट गरिरहेको कुराहरू भिडियो थुप्रो आइरहेछ। त्यसको लागि उहाँहरू बोल्नुहुन्न। खोइ कहाँ छ त हिन्दू समाजका पुजारीहरूले? मन्दिर भने पनि ईश्वरको आराधना गर्ने ठाउँ हो, गुम्बा भने पनि ईश्वरको आराधना गर्ने ठाउँ हो, चर्च भने पनि ईश्वरको आराधना गर्ने ठाउँ हो। तपाईँहरू किन जानुभयो भने एउटा पुजारीले बोलेको छ त? कैयौँ चर्चभित्र गएर हिन्दू समाजका मान्छेहरू गएर कुट्ने र पिट्ने, यताउति गर्ने, डाङडुङ गर्ने, कालो मुस्लो दल्ने। अनि अहिलेसम्म त कुनै पनि मन्दिरमा गएर एउटा चर्चको कुनै पनि व्यक्ति गएर मन्दिरको पुजारीलाई कालो मुस्लो त दल्न गएको छैन नि। जो मन्दिरको पुजारीहरूले, जो हिन्दू समाजका मानिसहरूले म हिन्दू भनेर सडकमा उत्रेका, लडाइँको लागि उत्रेका मानिसहरूले पास्टरहरूले त कालो मुस्लो लगाएको छ नि त। तर आज पास्टरहरूले त कुनै पनि मन्दिरको पुजारीलाई कालो मुस्लो लगाएको छैन, कुनै पनि क्रिस्चियनहरूले हिन्दू समाजको पुजारीहरूको विरोधमा बोलेको छैन, कुनै पनि विश्वासीहरूले, कुनै पनि चर्चका मानिसले, कुनै पनि मुसलमानहरूले चाहिँ नि हिन्दू समाजका कुनै पनि मन्दिरको बारेमा विरोधको कुराहरू बोलेको छैन नि त। अनि उहाँहरू अहिले सडकमा निस्केर लडाइँ गर्नको लागि, जुत्नको लागि आवश्यक के पर्यो? के चाहिँ आवश्यक पर्यो? मैले देखेको त केही आवश्यक जस्तो लाग्दैन।
उहाँहरूको विचारधारा अनुसार चाहिँ जुन उहाँको धर्ममाथि प्रहार भयो भन्दैछ र हामी अन्तिम अन्तिम चरण पनि छौँ र हेरिरहनुभएका दर्शकवृन्दहरू साथै हिन्दू धर्मावलम्बीहरू, मुस्लिम धर्मावलम्बीहरू, क्रिस्चियन धर्मावलम्बी, बौद्ध धर्मावलम्बीहरूलाई तपाईँको सन्देश के छ र तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा त अन्तिममा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने उहाँहरूको हिन्दू समाजको हिन्दू धर्म सङ्कटमा परेकै छैन कि उहाँहरू आफसे आफ आत्तिको मात्रै हो। हिन्दू धर्म कसरी सङ्कटमा पर्यो? कि हिन्दू समाजका मानिसले जस्तै चर्चभित्र गएर चर्चभित्र भएका पास्टरहरूलाई गएर कालो मुस्लो दल्न गएको जस्तै बाहिरको क्रिस्चियन धर्मका मानिसहरू, मुस्लिम धर्मका मानिसहरू मन्दिरभित्र गएर पुजारीलाई हमला गर्यो त? त्यो हमला गरेको हो भनेदेखि धर्म सङ्कटमा पर्यो भन्ने पनि भन्न सुहाउँछ। हिन्दू धर्म चाहिँ सङ्कटमा पर्यो, लाउन गुहार भनेर पुलिस प्रशासनलाई बोलाउन मिल्छ, सरकारलाई बोलाउन मिल्छ। जो कि हिन्दू समाजका मानिसहरूले मण्डलीभित्र गएर पास्टरलाई कुट्ने, पिट्ने, थुन्ने, विश्वासीहरूलाई भत्काउने, लत्था लिङ्गो गर्ने, यतो त्यो काम त क्रिस्चियनबाट चाहिँ कहिले पनि मण्डलीमा, कहिले पनि मन्दिरभित्र भएको छैन नि त क्रिस्चियनहरूको जीवनबाट। अनि हिन्दू धर्म कसरी लोप भयो? यो हिन्दू धर्म लोप हुन लायो भन्ने एउटा बहानामा उहाँले जति पनि परमेश्वरको राज्यमा गएका छन् ती मानिसहरूलाई जहाँ थियो त्यहीँ नै फर्काउने योजना हो उहाँहरूको चाहिँ।
तर ती मानिसहरूलाई फर्काउनु नराम्रो होइन, राम्रो हो। फेरि पनि ती मानिसले आफ्नो जीवन के खुसीले जिउन पाउँदैन त? तपाईँ म आफ्नो खुसीको जीवन जिउन पाउँदैन? कसको करले कसको कुवा आउँछ यहाँ? अनि यतिसम्म हुँदाखेरि पनि सडकमा तैछाड र मैछाड गरेर हरेक धर्मका मान्छे मेरो धर्म राम्रो तेरो धर्म नराम्रो भनेर लट्ठी चार्ज गर्दाखेरि पनि न पुलिस प्रशासन त्यहाँनिर दरिलो भएको देखिन्छ, न त्यहाँ सरकार दरिलो भएको देखिन्छ। योभन्दा त पञ्चायतकालै ठिक थियो त। पञ्चायतकालमा पुलिस देख्ने बित्तिकै मान्छे काबु हुन्थ्यो, आर्मी देख्ने भए महाकाबु हुन्थ्यो, राजा भन्ने बित्तिकै थरथर काम्थ्यो, त्यही ठिक थियो त। अनि कसरी धर्म सङ्कटमा पर्यो? त्यसकारण गर्दाखेरि म चाहिँ हिन्दू समाजका सम्पूर्ण बुद्धिजीवीहरूसँग म यही भन्न चाहन्छु, तपाईँहरूको हिन्दू धर्म सङ्कटमा परेको छैन। केवल हिन्दू धर्मको नाम लिएर तपाईँहरू अनावश्यकमा तपाईँहरू लडाइँ गर्दै हुनुहुन्छ, द्वन्द्व गर्दै हुनुहुन्छ। तपाईँहरूले लडाइँ गर्दा पनि द्वन्द्व गर्दाखेरि पनि मर्ने भनेको तपाईँकै दाइ हो, तपाईँकै भाइ हो। किनभने तपाईँ हामी सबैजना नेपाली हो। एउटा नेपालीले अर्को नेपालीलाई मार्नुको लागि तयारी हुनुहुन्छ भनेदेखि तपाईँले एक दिन ढिलो र चाँडो मात्रै हो, सबैजना जन्मेको किन मर्नै हो। तर कालले मर्नु र विकालले मर्नु आकाश जमिन फरक हुन्छ। त्यसकारणले हिन्दू समाजका सम्पूर्ण बुद्धिजीवीहरूसँग म यो दशमलव बिन्ती बिसाउन चाहन्छु, द्वन्द्व लडाइँ झैँ झगडा गर्ने काम चाहिँ तपाईँहरूको मनबाटै दिमागबाट नै तपाईँले रद्द गर्नुहोस्। भाइको आँखाले हेर्नुहोस्, दाइको आँखाले हेर्नुहोस्, बुवाको आँखाले हेर्नुहोस्, छोराको आँखाले हेर्नुहोस्, तपाईँले त्यहाँनिर माया पाउनुहुन्छ, आफ्नो पाउनुहुन्छ। बाँकी समय बाँकी इच्छा हजुरहरूकै।